हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। I hope आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भिडियोको विषयवस्तु चाहिँ पक्कै पनि हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। र आजको भिडियोको विषयवस्तु रहेको छ, तपाईँ यदि पहिलोचोटि वा सेकेन्डचोटि चाहिँ भने नेपाल पुलिसमा भिड्ने, अब नेपाल पुलिसमा चाहिँ भर्ती हुने, नेपाल पुलिसमा चाहिँ जोइन हुने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कहाँ गएर र के गरेर कसरी तपाईँ भर्ती हुन सक्नुहुन्छ, तपाईँ फर्म भर्न कहाँ जानुपर्छ, फर्म भर्न गएपछि तपाईँ बेरिङ चेकको लागि, शारीरिक स्वास्थ्य परीक्षणको लागि कहाँ जानुपर्छ, तपाईँले रनिङ गर्न कहाँ जानुपर्छ र तपाईँले लिखित इक्जाम दिन कहाँ कहाँ जानुपर्छ भनेर यदि जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू नेपाल पुलिसमा चाहिँ पहिलोचोटि या फर्म भर्ने सोच्दै हुनुहुन्छ या फर्म भरिसक्नु भएको छ भने पनि तपाईँले अब फर्म तपाईँले कहाँबाट भर्नुभयो, तपाईँले फर्म कहाँबाट भर्नुभयो र अब तपाईँ बेरिङ चेकको लागि कहाँ जानुपर्छ र बेरिङ चेक पनि तपाईँ पास हुनुभयो र त्यहाँबाट पनि तपाईँ छनौट हुनुभयो भने लिखित इक्जामको लागि कहाँ जानुपर्छ भनेर यदि तपाईँ अन्यलमा हुनुहुन्छ भने आज तपाईँलाई म सम्पूर्णमा डिटेलमा जानकारी दिनेछु। सो त्यसैले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुरहरूलाई म एउटा सानो विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला मेरो जानकारी युट्युब च्यानललाई, र साथै भिडियो मन पऱ्यो भने लाइक एन्ड साथीहरूलाई एक सेयर पनि अवश्य गरिदिनु होला भन्दै लागेँ अब आजको भिडियोको विषयवस्तुतिर। अब मैले हजुरहरूलाई म भन्छु, नेपाल पुलिसमा चाहिँ फर्म भर्नको लागि चाहिँ कति उमेर चाहिन्छ भनेर यदि जान्न चाहनुहुन्छ भने चाहिँ मैले यसै च्यानलमा एउटा भिडियो हालिसकेको छु, त्यो प्रोफाइलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब भने मैले आजको भिडियोको डिटेल बताउन जानेछु। तपाईँ नेपाल पुलिसको लागि फर्म भर्नको लागि चाहिँ वर्षमा एक खेपदेखि दुई खेप भ्याकेन्सी आउँछ। तपाईँ फर्म भर्नको लागि चाहिँ कहाँ जानुपर्छ? यदि तपाईँले अनलाइन पनि फर्म भर्न सक्नुहुन्छ, तर अनलाइनमा फर्म भरे पनि तापनि तपाईँ कागजपत्र बुझाउन त्यो तोकेको मितिमा तपाईँ जानै पर्छ। बरु तपाईँले डाइरेक्ट गएर फर्म भर्नुभयो भने जित्नुहुन्छ। अब तपाईँले नेपाल पुलिसको फर्म चाहिँ कहाँ कहाँ गएर भर्ने भनेर भन्दाखेरि नेपाल पुलिसको फर्म चाहिँ तपाईँ जहाँसुकै गएर पनि भर्नुपर्छ। जिल्ला प्रहरी कार्यालयमा तपाईँ जहाँसुकै गएर पनि भर्न सक्नुहुन्छ। प्रत्येक जिल्ला प्रहरी कार्यालयमा फर्म भर्न पाउनुहुनेछ। अब तपाईँले त्यहाँ फर्म भरिसकेपछि चाहिँ अब लगभग 1 महिना 15 दिन वा 1 महिना डबल 10 दिन त्यस्तै 15 दिनको म्याद हुन्छ। नेपाल पुलिसमा भ्याकेन्सी खुलेपछि त्यस्तै 1 महिना 15 दिनसम्मको म्याद हुन्छ। तपाईँ जहाँसुकैबाट भए पनि तपाईँले जिल्ला प्रहरी कार्यालयबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ। अब त्यहाँबाट तपाईँलाई फर्म भरिसकेपछि चाहिँ तपाईँको त्यहाँ सम्पर्क मिति लेखिदिएको हुन्छ। त्यो तपाईँको दर्ता नम्बरमा त्यो प्रवेशपत्रमा त्यहाँ सम्पर्क मिति लेखिदिएको हुन्छ। अब त्यो सम्पर्क मितिमा चाहिँ तपाईँ आफै गएर बुझ्दा पनि भयो वा तपाईँले अब युट्युबतिर यताउतितिर तपाईँले बुझ्न पनि सक्नुहुन्छ तपाईँको पालो कहिले पर्छ। अब तपाईँको पालो कहिले पर्छ त्यो साथी यताउति तपाईँले 5-6 जना साथीहरू मिलेर फर्म भर्नु भएको छैन, तपाईँ एकजना गएर बुझ्दा पनि भयो। अब तपाईँले जिल्ला प्रहरी कार्यालयबाट फर्म त भर्नु भएको छ, अब तपाईँको बेरिङ चेकको लागि तपाईँ कहाँ जानुपर्छ त? अब जस्तै मानिलिउँ तपाईँलाई चाहिँ अब जिल्लाबाट फर्म भर्न जानुभएको छैन, अहिले त प्रदेश छ, जस्तै 7वटै प्रदेश, तर तपाईँ कुन प्रदेशबाट भर्नुभएको, त्यो प्रदेशको तपाईँको कुन छ एरिया नेपाल पुलिसको चाहिँ ठुलो छ त्यहाँ जानुपर्छ। जस्तै अब प्रदेश नम्बर 1 को भनौँ, अब विराटनगर भयो, अब हेटौडा भयो। जस्तै अब तपाईँ प्रदेश नम्बर 1बाट मात्र फर्म भर्नु भएको छ, जब जस्तै उदयपुर भयो, खोटाङ भयो, ओखलढुङ्गा, सोलु, यता जुनसुकै प्रदेश नम्बर 1मा तपाईँ कुन कुन जिल्लामा पर्नु भएको छ, तपाईँले कहाँ कहाँबाट फर्म भर्नु भएको छ, तपाईँ बेरिङ चेकको लागि चाहिँ विराटनगर जानै पर्यो। जस्तै अब 2 नम्बर प्रदेशको पनि त्यही हो, तपाईँ 2 नम्बर प्रदेशभित्र जुनसुकै जिल्लाबाट तपाईँले फर्म भर्नुहोस्, त्यहाँ 2 नम्बर प्रदेशको पनि एउटा त्यहाँ मेन त्यहाँ तोकिदिएको हुन्छ। तपाईँको त्यो फर्म भरेपछि त्यहाँ तपाईँको प्रवेशपत्रमा त्यहाँ खुलाएको हुन्छ, तपाईँ त्यहाँ जानुपर्छ। अब यति कुरा त बुझिसक्नुभयो। अब जिल्लाबाट फर्म भर्ने जिल्लाबाट अब जानु पर्यो कहाँ त, अब प्रदेशमा त्यो एक प्रदेशको ठुलो एरियामा जानु पर्यो भने अब तपाईँ त्यहाँ जानुहुन्छ। अब बेरिङ चेकहरू पास हुनुभयो, तपाईँ सेलेक्सन हुँदै जानुभयो। यो बेरिङ चेकमा चाहिँ के कस्ता कुराहरू चेक हुन्छ भनेर पनि जान्न चाहनुहुन्छ भने तपाईँले यसै च्यानलको प्रोफाइलमा गएर भिडियो देख्न सक्नुहुन्छ। मैले बनाइसकेको छु बेरिङ चेकमा कसरी पास हुने, कसरी के के कस्ता कुराहरू चेक हुन्छ भन्ने कुराहरू मैले भिडियो अलरेडी बनाएर राखिसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म धेरै साथीहरूले के पनि सोधिराख्नु भएको थियो भने अब जस्तै नेपाल पुलिसको चाहिँ अब आर्मीको जस्तै हो कि सेम हो। जस्तै आर्मीमा त अब एक दिन सिटअप पुसअप हुन्छ भने सिटअप पुसअप र सर्ट रनिङ हुन्छ भने लङ रनिङ चाहिँ अर्को दिन गराउँछ। अब नेपाल पुलिसको चाहिँ के गराउँछ भनेर धेरै साथीहरू अन्यलमा हुनुहुन्छ। यदि नेपाल पुलिसको चाहिँ अलिक नेपाल आर्मीको भन्दा अलिक कमै हुन्छ गराइ चाहिँ। अब जस्तै अब कुद्न त रन जस्तै 3 किलोमिटरको लागि 3.2 अथवा 3200 मिटरको रनिङको लागि तर कुद्न त 3200 नै पऱ्यो। तर नेपाल पुलिसमा चाहिँ के पर्छ भने जस्तै समय लामो हुन्छ, नेपाल आर्मीमा चाहिँ छोटो हुन्छ। अलिकति सुविस्ता त छ नेपाल आर्मीमा हेरी नेपाल पुलिसमा, तर के अलिकति हार्ड र अलिकति गाह्रोको विषय चाहिँ के रहेको छ भने नेपाल पुलिसमा चाहिँ जब तपाईँले pushup, situp, short running, long running, high jump जे जे तालिमहरू गर्नुपर्छ नि त्यो एकै दिनमा सकाइदिन्छ क्या। त्यस कारणले गर्दा तपाईँलाई धेरै गाह्रो हुन्छ। जस्तै अब तपाईँ थाक्दै थाक्दै जानु भने जस्तै अब अरू सिटअप, पुसअप, सर्ट रनिङहरू गराउँदै गराउँदै लान्छ नि, लास्टमा लगेर चाहिँ तपाईँको लङ रनिङ गराइदिएर छोडिदिन्छ। अब एकै दिनमा त्यत्रो गर्दा चाहिँ अब उस्तै मान्छेले नसक्ने पनि अवस्था हुन्छ। अब नेपाल पुलिसको चाहिँ सिटअप, पुसअप जे जे गराउनु छ एकै दिनमा फिनिसिङ गराइदिन्छ अनि भोलिपल्ट एउटा मेडिकलको लागि मात्र बाँकी राख्छ। त्यस कारणले गर्दा तपाईँलाई धेरै गाह्रो पनि हुनसक्छ। यो चाहिँ हजुरहरूले धेरैजनाहरू कन्फ्युज हुनुभएको थियो र मैले बुझाइदिएको हो। अब अर्को रहेको छ, अब तपाईँ अब त्यो सबै कुराबाट पास हुँदै जानुभयो, situp, pushup, long running, short running, bearing check, all ओभरबाट तपाईँ सेलेक्सन हुनुभयो। सेलेक्सन भइसकेपछि तपाईँ अब भोलिपल्ट मेडिकलमा पनि जानुभयो। अब मेडिकल पनि तपाईँको राम्रै आयो। अब तपाईँको मेडिकलको पनि रिपोर्ट राम्रै आयो भने अब तपाईँ त अब लिखितको लागि तयारी गर्नुपऱ्यो। लिखितको तयारी त लगभग तपाईँ बेरिङ चेक पास भइसकेपछि पनि लगभग 3-4 महिनाको समय, 3 महिनाको समय चाहिँ पाउनुहुन्छ। तपाईँ मस्तले पढ्न पाउनुहुन्छ, 3 महिनाको समय मस्तले तयारी गर्न पाउनुहुनेछ। लगभग नेपालको चाहिँ अब नेपाल सरी नेपालको भने नेपाल पुलिसको चाहिँ लगभग सेलेक्सन हुनको लागि झन्डै 1 वर्षको समय लाग्छ। तपाईँको भ्याकेन्सी खुलेकोदेखि तपाईँको इन्टरभ्यूसम्मको मिति जोड्ने भने लगभग 1 वर्षको हाराहारी हुन्छ। अब तपाईँ त्यति गर्दै गर्दै अब तपाईँ लिखितको लागि तयारी हुनुभयो भने त फेरि तपाईँ लिखित इक्जाम दिन चाहिँ कहाँ जाने? अब त्यही तपाईँले जहाँ बेरिङ चेक गर्नुभयो त्यहाँ जाने होइन। अब नेपाल लोकसेवा आयोगले एउटा भवन तोकिदिन्छ, अब एउटा ठाउँ तोकिदिन्छ, त्यहाँ जानुपर्ने हुन्छ तपाईँले लिखित इक्जाम दिनको लागि चाहिँ। यदि तपाईँ लिखित इक्जाममा पनि पास हुनुभयो भने चाहिँ त्यहाँबाट फेरि त्यहीँ ठाउँबाट चाहिँ गएर फेरि तपाईँले जहाँ इन्टरभ्यू दिनुभएको थियो, सरी जहाँ तपाईँ बेरिङ चेक भएर पास हुनुभएको थियो, तपाईँ जहाँ तपाईँ बेरिङ चेकहरू, रनिङहरू, सिटअप पुसअप गरेर तपाईँ पास हुनुभएको थियो, त्यही ठाउँमा चाहिँ जानुपर्छ तपाईँ इन्टरभ्यू दिनको लागि। अब इन्टरभ्यूमा त तपाईँ राम्रो अब शालीन भएर राम्रो ड्रेसमा अब नेपाली पोसाक झल्काउने खालको ड्रेसहरू लिएर चाहिँ लगाएर चाहिँ तपाईँ त्यहाँ जानुपर्ने हुन्छ। सो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? जे जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। नेक्स्ट समयमा नेक्स्ट भिडियोको साथ आउनेछु। आजलाई भने बिदा लिन्छु। Okay, bye.